नमस्कार आदरणीय दर्शक साथीहरू, तपाईलाई कार्यक्रममा हार्दिक स्वागत छ। आज हामी एउटा पृथक विषय लिएर उपस्थित भएका छौँ। आगामी मङ्सिर 13 गतेका दिनमा सारिका फाउन्डेसन नेपालले एउटा कार्यक्रमको आयोजना गर्दैछ, जुन कार्यक्रम एउटा पृथक रहनेछ। त्यो कार्यक्रममा सारिका फाउन्डेसन नेपालले यसका अध्यक्ष विक्रम सिंह ठकुरीजीले आफ्नो छोरी सारिकाको विवाह सारिका फाउन्डेसन नेपालसँग गराइदिँदै हुनुहुन्छ। यो सम्भवतः नेपालमा एउटा अनौठो र कहीँ नसुनिएको र एउटा नौलो खालको विषय हुनेछ र यसै विषयमा यो विवाह कसरी हुन्छ, यो विवाहको उद्देश्य के हो, यो विवाह गर्नुका कारणहरू के के हुन्, यावत विषयमा आज हामी चर्चा गर्नेछौँ। यसै विषयमा रहेर कुरा गर्नको लागि सारिका फाउन्डेसन नेपालका अध्यक्ष विक्रम सिंह ठकुरी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। विक्रमजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद प्रकाश सर।
अब मैले पहिले पनि पृष्ठभूमिमा भनिसकेँ कि यो मङ्सिर 13 गतेको दिनमा छोरी सारिकाको संस्था सारिका फाउन्डेसन नेपालसँग विवाह हुँदैछ भनेर भनिसकेँ।
हजुर हजुर।
यो विवाह 13 गते कस्तो, यो के हुन्छ 13 गते, यस विषयमा कुरा गरौँ न।
सर, राम्रो प्रश्न राख्नुभयो। सारिका फाउन्डेसन नेपालसँग छोरीको विवाह चाहिँ पक्कै हो मङ्सिर 13 गते। त यो के हो भन्दाखेरि एउटा विवाह भन्नासाथ हामीले एउटा वैवाहिक जीवनमा बाँधिने भन्ने गरी बुझिन्छ, तर यो विवाह त्यस्तो नभएर एउटा समाजमा दुखी पीडितहरूको घाउमा मलम लगाउने एउटा प्रयासमा केही सपोर्ट पुग्नेको लागि, पुर्याउनको लागि हामीले गर्न थालिएको एउटा अभियान हो।
अब यो तपाईँले अभियान त तपाईँले सुरु गर्नुभएको छ होइन, यो तपाईँको चाहिँ पद्धति, त्यसको चाहिँ शैली, त्यो विवाहको शैली चाहिँ कस्तो हुन्छ? उदाहरणको लागि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ त पहिल्यैदेखि गरिआएको परम्परागत विवाह छ, यज्ञ राखेर वरवधु राखेर हामीले विवाह गर्छौँ होइन। अर्को पद्धति चाहिँ अब यताकता गाउँ समाजमा मञ्च सञ्च राखेर मालासाला लगाइदिएर मात्रै पनि विवाह हुने परिस्थिति परम्पराहरू चाहिँ पनि कता कतै देखिएको छ। अन्य धर्म संस्कृति, अन्य धर्म परम्पराहरूमा पनि त्यस्तै प्रकारका चाहिँ विवाह पद्धतिहरू छन्। तर 13 गते, मङ्सिर 13 गते नानीको विवाह चाहिँ कसरी हुन्छ?
यो विषयमा चाहिँ हामीले धेरै धार्मिक व्यक्तित्वहरूसँग पनि छलफल गरेका छौँ र हामीले धार्मिकतालाई पनि जोडेर एउटा उपकारको लागि विशेषतः त्यहाँ सानो स्टेज पनि बनाएर धेरैजना आमन्त्रणकर्ताहरू पनि आउनुहुनेछ र हामीले सानो एउटा यज्ञको थापना गरेर एउटा विवाहको कुरालाई पनि त्यहाँ समावेश गरेर म्यासेज पनि दिने किसिमबाट विशेष गरिकन वैवाहिक विवाहभन्दा पनि उपकारको उद्देश्यबाट प्रेरित भएको हुँदाखेरि त्यसैमा चाहिँ हामी एकत्रित भएर हाम्रो कार्यक्रम हुनेछ।
अब तपाईँले यस अगाडि एउटा हामीले चाहिँ पृथक विषयमा कुराकानी गरिरहँदाखेरि अनौपचारिक कुरा गर्दा तपाईँले भन्नुभएको थियो कि विवाहमा लगभग झन्डै 5-7 हजार मान्छेहरूलाई चाहिँ निमन्त्रणा गरिएको छ भनेर भन्नुभएको थियो।
हजुर हजुर।
5-7 हजार मान्छेहरूलाई निमन्त्रणा गरिसकेपछि उनीहरूको खानपानको व्यवस्था हुनुपर्यो त्यहाँ होइन, मञ्चको साजसज्जा जस्ता कुराहरू छन्, विवाहको खर्च पनि हुनसक्छ। त्यो सबै खर्चहरूको व्यवस्थापन कसले, संस्थाले गर्ने हो कि तपाईँले गर्ने हो कि अरू त्यस्तो कुनै स्रोतहरू छ, के छ त्यस्तो?
यो एकदमै पेचिलो विषय पनि छ, धेरैजनाले यसमा मलाई प्रश्न पनि गरिरहनु भएको छ। यो नितान्त एउटा सेवाको भावनाबाट गर्न लागि हुँदा म एज एउटा बुबा भएको परिवारको अभिभावक भएको नाताले एउटा छोरीको विवाहमा लाग्ने खर्च म आफैले बिहोर्ने त्यो कमिटमेन्ट मैले गरिसकेको छु र प्राप्त हुने जति पनि उपहारहरू, आर्थिक सहयोगहरू हुन्छ त्यसलाई अक्षय कोषमा लिएर जाने र त्यसबाट आउने ब्याजबाट दिनदुखीहरूको, साँच्चीकै उपचार विहीनहरूको र ज्येष्ठ नागरिकहरूको सेवा र सहयोगमा प्रयोग गर्ने उद्देश्य राखेको छ।
ए, भनेपछि तपाईँले त्यहाँ जुन विवाहमा दक्षिणा स्वरूप प्राप्त हुने जुन चाहिँ एउटा अर्थहरू छ होइन, त्यसलाई त्यो चाहिँ पछि गएर समाजसेवामा खर्च गर्ने नै, संस्था मार्फत समाजसेवामा खर्च गर्ने नै उद्देश्य बनाउनु भएको छ।
त्योभन्दा पनि हाम्रो 1 करोड लक्ष्य सहितको यो अक्षय कोषको अभियान हो र त्यहाँ सहयोग गर्नुहुने सहयोगदाताहरूले निमन्त्रणा मानेर प्राप्त गरेर आउनुहुने जति पनि चाहिने श्रद्धाले मायाले जो दिनुहुन्छ त्यसमा हामीले त्यो पैसा खर्च गर्ने छैनौँ। त्योलाई मूलधन मानेर त्यसबाट आउने ब्याज मात्र चाहिँ हामीले खर्च गर्ने भएको हुँदाखेरि यो एउटा सबैजनालाई गौरव गर्ने एउटा अभियान पनि हो, माया मिसाउने अभियान हो।
अब त्यो ठिक छ, तपाईँको चाहिँ नि जस्तो नकद त्यहाँ चाहिँ दिए भनेदेखि त त्यो अक्षय कोषमा लगेर तपाईँले राख्नुहुन्छ। अब नेपाली परम्परामा त एउटा गरदुवा दिने भन्ने एउटा चलन पनि छ, अथवा जिन्सीहरू पनि दिन सक्छन्, उपहारहरू दिन सक्छन्।
हजुर,
त्यो व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
त्यो विषयमा हामी निमन्त्रणा दिँदा नै सकेसम्म हामी जिन्सी चिजहरू स्वीकार गर्ने छैनौँ भनेर पनि हामी जानकारी गराउनेछौँ। तथापि त्यस्तो सामानहरू आइहाल्यो भने त्यसलाई हामीले बिक्री वितरण गरेर त्यही अक्षय कोषमा नै राख्ने व्यवस्था मिलाउनेछौँ।
संस्थासँग विवाह गराउने जुन एउटा तपाईँले सोच बनाउनु भयो, सम्भवतः यो नेपालमै पनि कहीँ सुन्नमा त आएको छैन। यसभन्दा अगाडि यस्तो विवाह भएको छ तपाईँको जानकारीमा?
छैन सर, छैन।
मलाई पनि छैन। भनेपछि तपाईँको चाहिँ यो संस्थासँग विवाह गराइदिएपछि समाजमा यसको के असर हुन्छ अथवा समाजले के सिक्छ अथवा समाजले के बुझ्छ भन्ने तपाईँलाई लाग्छ? यसको समग्र उद्देश्य चाहिँ के हो जस्तो लाग्छ?
यो विषयमा धेरैजनाले मलाई राम्रो पनि भन्नुभएको छ, कतिजनाले नराम्रो पनि भन्नुभएको छ। त्यो आफआफ्नो तर्कको कुरा हो। तथापि हामीले यो अपाङ्गता भएका व्यक्तिहरूलाई जुन हेर्ने दृष्टिकोण छ, अपहेलित अवस्था छ, त्यसलाई चिर्नको लागि उहाँहरूको नाउँबाट पनि एउटा उपकारको कामहरू गरेर समाजलाई ठुलो योगदान दिन सकिन्छ भन्ने एउटा सन्देश दिनको लागि पनि यो सोचिएको हो, गर्न लागि छ।
समाजमा जस्तो कि तपाईँको चाहिँ नि केही असर पनि त गर्न सक्ला नि यसले, फेरि यस्तो कहीँ नभएको यस्तो काम गर्न लायो भन्ने पनि सोच्लान् मान्छेले। त्यसको लागि कसरी त्यसलाई चिर्नुहुन्छ, त्यसको खण्डन कसरी गर्नुहुन्छ?
होइन, अब यो हाम्रो के भने कुनै स्वार्थबाट प्रेरित नभएर एउटा नितान्त पवित्र भावनाले चाहिने यो कार्यक्रम गर्न लागि हो र प्रष्ट रूपमा हाम्रो विवाहभन्दा पनि मान्छेहरूको बिचमा जाने एउटा माध्यम मात्रै भएको हुँदाखेरि सबै जनहरूले यसलाई त्यही रूपमा ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु।
अब अलिकति भावनाको कुरा गरौँ। जस्तो कि अब अटिजम अपाङ्गता भएकी छोरीको सहज रूपमा व्यक्तिसँग विवाह हुन अलिकति गाह्रो हुने खालको चाहिँ महसुस गरेर बुवा आमालाई कता कता छोरी दुलै भएको देख्न मन लागेको हुनाले पनि त्यो न्यास्रो मेटाउनको लागि तपाईँले यस्तो गर्नुभयो हो?
त्यसरी पनि हजुरहरूले लिन सक्नुहुनेछ। तथापि त्योभन्दा पनि एउटा अटिजम भएको छोरीलाई त्यो विवाहको कल्पना पनि हुँदैन, किनभने उहाँलाई जीवनभर सहारा दिनुपर्दछ, उहाँको उपचार पनि सम्भव छैन। र यो होइन कि हामीले विवाह गरेर त्यो संस्थालाई नै जिम्मा लाउन खोजेको पनि होइन, फेरि पालन पोषणदेखि लिएर सम्पूर्ण काम उहाँ आफैले गर्ने हो। तर के भने उहाँको नाउँबाट एउटा यो संस्था स्थापना पनि भयो र कामहरू पनि गर्दै गयौँ र यसलाई युग युगसम्म लिएर जानको लागि, यो समाजमा सबैको साझा संस्था बनाउनको लागि एउटा यो सोच ल्याएको चाहिँ अवश्य हो।
जस्तो अब नेपालमा थुप्रै अटिजम अपाङ्गता भएका नानी बाबुहरू पनि छन् होइन? के पछि तिनीहरूले तपाईँले यस्तो गरिसकेपछि यसको सिकु गर्न सक्लान्?
यो पनि एउटा राम्रो प्रश्न सोध्नुभयो। यो गर्नुपर्छ र यदि कोही अपाङ्गता भएको बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो छोरीलाई बेहुली भएको देख्न चाहनुहुन्छ र यो एउटा उपकारसँग जोडिएर हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। र कोही देश विदेशमा जसको छोरीहरू अपाङ्गतासँग जोडिएको छ र यो मङ्सिर 13 गतेको कार्यक्रममा उहाँहरू पनि समावेश भएर हामी पनि हाम्रो छोरीलाई सँगै विवाह गराउन चाहन्छौँ भन्नुहुन्छ भने welcome छ, हामी उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छौँ।
ए भनेपछि तपाईँको आगामी मङ्सिर 13 गते सारिका फाउन्डेसन नेपालले जुन नानीको विवाह गर्न गइरहेको छ, समारोह हुँदैछ, त्यो समारोहमा अन्य पनि कोही त्यस्ता मान्छेहरू छन् भनेदेखि उनीहरूको विवाह पनि त्यसै खर्चमा त्यही नै चाहिँ गराइदिन सक्ने कुरो भयो।
एकदम सर ठिक कुरा गर्नुभयो। हामी सबैजना त्यस्ता व्यक्तिहरू जो अटिजम अपाङ्गता अरू अपाङ्गता भएका व्यक्तिहरू लाई पनि हामीले चाहे अनुसार जोडिन चाहनुभयो भने हामी स्वीकार गर्नेछौँ।
दर्शकवृन्द, सारिका फाउन्डेसन नेपालले विगतमा थुप्रै सामाजिक गतिविधिहरू गर्दै आइरहेको छ, जस्तो कि एम्बुलेन्स सञ्चालन गरेको छ र यसले यो शवलाई फ्रिज गरेर राख्ने एउटा बक्सको व्यवस्था पनि गरेको छ। तपाईँको 200 जनाभन्दा बढी मोतियाबिन्दु भएका आँखाका बिरामीहरूको अपरेसन लगायत स्वास्थ्य उपचार पनि यसले गरिसकेको छ र गरी पनि रहेको छ र गर्ने पनि छ। र यसै गरी यो संस्थाले वृद्ध वृद्धाहरू जो 100 वर्ष काटेका वृद्ध वृद्धाहरू हुनुहुन्छ उहाँहरूको जन्मदिन मनाइदिने परम्पराको पनि सुरुवात गरिसकेको छ। यस्तो किसिमको सामाजिक कामहरू तपाईँले गर्दै आइरहनु भएको छ। अब तपाईँले यो कार्यक्रमलाई अझै यसमा पनि थोरै चर्चा गरौँ। अब कसरी आगामी दिनमा अब कसरी यसलाई निरन्तरता दिने भन्ने सोचाइ बनाउनु भएको छ?
अब समयले के माग्छ हामी त्यसलाई पनि परिलक्षित भएर अगाडि बढ्नेछौँ र मेरो विनम्रतापूर्वक अनुरोध पनि छ सबैजनालाई र यो कार्यक्रममा सबैजना आइदिनु होला, शोभा बढाइदिनु होला। हामीले तपाईँको आर्थिक सहयोगभन्दा पनि तपाईँको भावना लिन खोजेको हो। यदि तपाईँले आर्थिक सहयोग गर्ने मन भएर पनि धन छैन भने एउटा फुलको गुच्छा मात्रै भए पनि लिएर आइदिनु होला। कार्यक्रम सफल बनाउन एउटा हातेमालो र सहकार्य गरिदिनु होला भन्दै म सबैजनालाई त्यो कार्यक्रममा हार्दिक आमन्त्रण गर्दछु।
तपाईँले 1 करोड अक्षय कोष बनाउने भनेर अघि भन्नुभयो। त्यो अक्षय कोष 1 करोड बनाइसकेपछि त्यसको ब्याजबाट फेरि अगाडिका सामाजिक गतिविधिहरूलाई अगाडि बढाउने हो।
एकदम हो सर, एकदम हो। हामीलाई दैनिक रूपमा धेरै बिरामीहरूले फोन गर्नुहुन्छ र हामीले जसको केही छैन कोही छैन धेरैजनालाई हामीले उपचार गराइसकेका पनि छौँ। अहिले पनि हामी देवेन्द्र सापकोटालाई उपचारको क्रममा पनि हुनुहुन्छ र यो कहिलेसम्म अरूको भर पर्ने, कहिलेसम्म अरूसँग मागेर उपचार गर्ने र एउटा अक्षय कोष बनाइसके पछाडि त्यसबाट नियमित आउने ब्याजबाट हामीले धेरैजनालाई उपकार गर्न सक्नेछौँ भन्ने अभिप्रायको कारणले गर्दा पनि यो सोच र उद्देश्यका साथ हामीहरू अगाडि आएको हो। हजुर,
विक्रमजी, अब यो विवाह कार्यक्रम मङ्सिर 13 गते त हुने नै भयो। त्यसमा सम्पूर्ण जनसमुदायहरूलाई एउटा जिस्टमा छोटकरीमा तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ यति मात्रै भन्दछु, यो एउटा परोपकारी भावनासँग जोडिएको विवाह हो, न कि एउटा व्यक्तिको स्वार्थको लागि घरबार जोड्नको लागि गरिने विवाह होइन। यो समाजकै लागि हो। यो विवाह चाहिँ व्यक्तिको नाम जोडिए पनि समाजको लागि हो, समाजको हितको लागि हो। जुन वर्ग चाहिँ साँच्चीकै पीडित छ उहाँहरूको आँसु पुछ्नको लागि हो र सबैजना मिलेर यो संस्था सबैको हो भन्ने एउटा अपनत्व गर्ने, एउटा माया मिसाउने अभियान भएको हुँदा सबैले त्यही रूपमा ग्रहण गरिदिनु हुन म विनम्रपूर्वक अनुरोध गर्दछु।
धन्यवाद। सारिका फाउन्डेसन नेपालका अध्यक्ष विक्रम सिंह ठकुरीज्यू, तपाईँले आएर आफ्ना विचारहरू राख्नुभयो र समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
सरलाई पनि धन्यवाद, केही कुराहरू राख्न सेयर गर्ने अवसर प्रदान गर्नुभएकोमा।